आज चाहिँ नि हामी मुरली खोलामा घर दैलो पनि गऱ्यौँ।
हजुर, हामी जे जस्तो सुकै अब अवस्थामा आएर चाहिँ बिरामीहरूलाई रेखदेख गरेर उहाँको जे गुनासोहरू सुनेर औषधिहरूको अब जे जति सहयोग गर्न सक्यौँ हामीले गरेका छौँ। अब निरन्तर यस्तै गरिरहनेछु।
सबै ध्वस्त भएको होइन त डाक्टर साहब?
ध्वस्त छ अब प्राकृतिकको यो प्राकृतिक प्रकोप हो। अब यसमा त हामीले केही गर्न सक्दैनौँ। त्यही हो, हाम्रो तर्फबाट स्वास्थ्य क्षेत्रमा जे हुनसक्छ त्यो बिरामीहरूलाई जे जति सहुलियत हुनसक्छ गर्न सक्छौँ र गरिरहेका छौँ, निरन्तर गर्नेछौँ।
आज चाहिँ नि हामी 3 ठाउँमा बस्यौँ होइन त मोबाइल हेल्थ क्याम्प।
हजुर।
एउटा मुरली खोलामा बस्यौँ, एउटा माने दोभानमा त घर दैलो नै गऱ्यौँ।
हजुर।
अनि अब पर्खाल चौरमा जानेछौँ। साझा साझा अहिले पर्न लागिसक्यो है, मोर देन 80 पेसेन्ट भइसक्यो होइन त।
मोर देन 80 पेसेन्ट हामीले त्यहाँ 70 पेसेन्ट त त्यहीँ गऱ्यौँ। अब अहिले चाहिँ यहाँ पनि अब कति 50 भन्दा क्रसै होला, त्यति पेसेन्टहरूलाई हेऱ्यौँ।
त्यही त भनेको। अब त्यसपछि पर्खाल चौर जानेछौँ। आज त रातै पर्ला जस्तो छ डाक्टर।
केही छैन, अब राति परे पनि अब गरिराख्नु गर्नै पर्यो, सेवा त गर्नै पर्यो नि। अब यो सेक्टरमा आइसकेपछि खुसी लाग्छ अब मान्छेहरूको गुनासो, त्यसपछि उहाँहरूको समस्याहरू सुनेर अब जे जति सहयोग गर्न सकिन्छ अब गरिरहेछौँ।
हो हो हजुर हो
अनि तपाईँसँग नि भेटेर खुसी लाग्यो। तपाईँले चाहिँ यहाँ अब हामी त आज आयौँ एक दिनको लागि हुन्छ, तपाईँ त यहाँ निरन्तर खटिरहनु भएको छ, सेवा दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँहरू पनि वीर अस्पतालदेखि आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद doctor, thank you.
हामीलाई हजुर, thank you.
कस्तो डरलाग्दो छ भने। हेलो नमस्कार, आज चाहिँ माने दोभानमा हेल्थ क्याम्पमा जाँदैछु। के कस्तो छ अवस्था हेरौँ। बाढीले पानीले तहस नहस पारेको छ माने दोभानमा। माने दोभान कस्तो छ हेरौँ है त।
तपाईँहरू कहाँनिर बस्नु भन्दै गर्नु, त्यहाँनिर
हस्, हेल्थ पोस्ट त्यहाँ माथि हो म्याम।
अँ, त्यही त अस्ति नै।
ठाउँ नै अर्को भइसक्यो। माने दोभान जाँदै म ठाउँहरू पनि हेर्दै गर्छु ल, जाँदै गर्छु ल। यस्तो छ, अब डोजरले हटाएर अलि सफा भएको छ, गाडी पनि निकालिसकेछ। यस्तो छ है, बाटो चाहिँ सफा गरिसकेछ। यति भए पनि सहज भयो। जान्छ त, जान्छ त, उता जान्छ, त्यहाँसम्म जान्छ। बाटै कतातिर पुगेछ माने दोभानको त। ल उतादेखि चाहिँ नि सबै महालक्ष्मी हो। आमामामा, के के हो के के हो बाबा। ओहो, माने दोभान खोला नै हिँडेछ यार यताबाट। ए ल, अवस्था नाजुक,
यहाँबाट त बाटै छैन।
बाटै सबै खोला भइसकेछ त।
बाटो खोला, बाटो भएको पनि खोला छ अहिले।
बाटो भएको ठाउँमा खोला रहेछ है। घर हेर्नु त यहाँनिर ढले,
झन् यहाँबाट अब माथि जानु त के पनि छैन झन् माथिबाट।
माथितिर केही छैन
यताबाट नि यस्तो डाँडा आएर खसिएको छ, यताबाट यस्तो छ, बिचबाट खोला आयो बाटै छ।
हो। ओहो, म्याम हेर्नु न, घरहरू सबै लगेको छ। आकस्मिक स्वास्थ्य शिविर बसेको छ, केही औषधिहरू चाहियो भने ऊ यहाँनिर आउनुहोस् ल। ऊ यो बाइकहरू भएको ठाउँमा यहाँ आमा घरहरू यस्तरी भत्किएछ नि त, सबै भत्ताभुङ्ग हो नि त यता। ऊ यहीँ बसौँ ल। पनौती नगरपालिका नगर कार्यपालिकाको कार्यालय, पनौती काभ्रे पलाञ्चोक निःशुल्क स्वास्थ्य शिविर। छु ज्यू, गाह्रो पो छ त होइन? मुरली खोला कता छैन? रानीकोट जाने होइन, मुरली खोलासम्म। ल अब म यहाँ अड्केँ, अब के गर्ने? अलिकति ठेलिदिन पर्यो।
यताबाट जानुपर्ने तपाईँ।
त्यही त।
अब तपाईँको त्यसले भरेर गर्छ होला।
ल thank you आताजी। है आउनु त, अलिकति ठेल्नु,
तपाईँ सबै हिलो हुन्छ भयो अनि।
हिलो हुँदैन, आउनु न अलिकति।
ए रामकृष्ण भगवान्,
आया भगवान्,
म पनौतीमा पुग्नुपर्छ, मोबाइल चार्ज गर्नु जान लाग्यो।
चदागी। ल thank you. थियो नि यार, त्यो दुईजना केटी गइरहेको थियो नि, उहाँहरूलाई ठेल्नलाई।
यो
अँ फस्यो नि। यतातिर त पहिरो मात्र गएछ, केही भएर रहन्छ है यहाँ चाहिँ नि।
हाम्रो गाउँमा मात्र धेरै उ भयो, डाँडापारी है।
मुरली खोला पनि भत्ताभुङ्गो छ अरे नि त।
मुरली खोला यहाँ रहेछ यस्तो। म झरम म्याम।
पर्दैन यहाँ त, पर्दैन। त्यो पानी भएको ठाउँमा त केही हुँदैन नाना। पानीमा चाहिँ छ नि चिप्लिँदैन रहेछ, तर थाहा छैन है। पिचै त होला नि। खाल्डो परेछ भाइ। आमा ल ट्राई गरौँ है, पक्नु सक्यो यार।
ल खाऊ म्याम। म्याम चलाइदियो मोटरसाइकल
को अनिता म्याम नै हिँड्नुभयो कि क्या? हेलो नमस्कार, र हामी पक्नु पक्नु एकछिन। त्यहाँ ऊको स्वास्थ्य शिविर बस्न आएको छ, हामीलाई त्यहाँको क्लबको चाबी चाहियो क्या।
मलाई त थाहा छैन।
अनिता मिससँग छ अरे नि त
अनि त छ होला।
घरमा। यहाँ त हिँड्नुपर्छ दिदी, पछाडि पछाडि हिँड्नु ल।
ल
यदि ऊ भयो भने, फस्यो भने धकाल्नु पर्छ।
ल।
दाजी है अब एकछिनमा यहाँबाट त हिँडिन्छ, दोबानमा बस्ने अनि त्यसपछि पर्खाल चौर जाने।
सासोको छ नि यहाँ तपाईँको होइन, त्यहाँ चाहिँ प्रेसर चाहिँ
अँ हो त,
बढिरहेको छ क्या प्रेसर, त्यसले त्यति गाह्रो
लड्यो अरे। आज चाहिँ नि हामी मुरली खोलामा वीर हस्पिटलको मेडिकल टिमसहित हेल्थ क्याम्प बस्यौँ। ए माथि माथिबाट आउँदै हुनुहुँदो रहेछ आमाहरू। यस्तो छ सबै बाढी पहिरो आएको छ क्यारे। डक्टर्सको टिम यता।
हामी त अब बच्चा सच्चा बोकेर भाग्यौँ त, ऊ माथिको बच्चाहरू के भाग्यौँ त। अनि पछि त साहेब कहाँ गयो ढोकाको लागि कहाँ जानु।
आज 3 ठाउँमा इमर्जेन्सी मोबाइल हेल्थ क्याम्प बसियो। अहिले चाहिँ नि माने दोभानमा छौँ अहिले हामी। अनि एकजना आमालाई चाहिँ घरमा गएर सर्भिस दिन जानु लागेको, हिँड्न नसक्ने आमालाई चाहिँ नि।
त्यहाँ दुई तिनवटा चेक जाँच गरेर अनि त्यसपछि अनि कुनैमा देखाउनु पर्छ भने हड्डीको विभागमा हुन्छ भने हड्डीकोमा देखाइदिउँला, हुन्छ।
नाति बहिनीको बुहारी पनि यस्तै म जसरी कहीँ हिँड्नु सकेको थिएन। वीर अस्पतालमा गएर जचाएर औषधि खाएको सासु म त अहिले जति पनि हिँड्नु सकेको, हिँड्नु सकेको।
हिँड्न सकिरहेछ नि, त्यही भएर यो औषधिहरू अहिले खानु मजाले 10 दिनसम्म होइन।
हजुर हजुर
अनि त्यसपछि पनि केही गाह्रो भयो भने वीर अस्पतालमा आउनु, अनि त्यहाँ दुई तिनवटा जाँच गरौँला, अनि त्यसपछि के कस्तो छ भनेर होइन, अनि औषधि त्यहाँबाट मिलाएर दिउँला, अनि त्यसपछि सन्चो हुनुहुन्छ।
हजुर हस्
यही औषधिले नै सन्चो हुन सक्छ, हुन्छ?
हस् हस्।
ल जाऊँ त, हस् ल नमस्ते।